ए यसरी पैसा यो बिरामीको हो, बिरामीको।
ए पैसा
मैले एकछिन राखेको बिरामीको पैसा हो यो।
पैसा। सास घिटिक घिटिक भएर चाहिँ मृत्युको मुखमा पुगिसकेकी महिलाको चाहिँ हेर्नुहोस् त, आज स्वदेश तथा विदेशबाट चाहिँ सहयोग जुटेर यति बेला जिउँदो लास बनिरहेकी ती महिला बाँचेकी छिन्। दर्शकवृन्द, ती महिलाको श्रीमान पनि अहिले जुन दुर्घटनामा परेर बितेको 12 दिन भइसक्यो र ती श्रीमानको गिदी पनि निस्केको थियो। हेर्नुहोस् त, आज स्वदेश तथा विदेशबाट चाहिँ यत्रो रकम पठाएर चाहिँ यति बेला जिउँदो लास बनी सुतिरहेका यति बेला बिम्जी उठेको छ, यसरी ठाडो बस्ने भएको छ। उहाँ आमालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यी आमाले चाहिँ हामीलाई बोलाउनु भएको थियो र उहाँको रेखदेख यी आमाले गर्दै हुनुहुन्छ, होइन आमा? जी, हामी यो हस्तान्तरण गर्नेछौँ सहयोग। र अब कस्तो अवस्थामा है आमा है, त्यस्तो चाहिँ लडेको सुतिरहेको जिउँदो लास बनिरहेको चाहिँ ती बहिनीको अहिले होइन कस्तो भयो जिन्दगी अहिले?
नयाँ जीवन आयो नि अब।
यो कसले गर्दा हो?
मैले गर्दा हो, हजुरहरूले गर्दा हो, देश परदेश बस्ने सहयोगी दाताहरूले गर्दा हो।
हो, देश परदेश हो सबै।
एकजनाले मात्रै गरेर होइन, धेरैजनाले गरेर हो यो।
हेर्नुहोस् त नि, यी दर्शक पनि यहाँ हेर्नुहोस् त, यी बहिनी जिउँदो लास बनी यहीँ श्रीमान चाहिँ मृतक शरीर यहीँ थियो, यी बहिनी पनि जिउँदो लास यहीँ थियो। यति बेला लडिरहेको उठ्नै नसक्ने, यति बेला हेर्नुहोस् त ठाडो उठेर कति मजाले बसिराख्ने चाहिँ बनाउनु हुने भनेको यी आमा हुन् र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू हुन्, हामी सबै हुन्, हो कि होइन आमा भन्नु त?
सबैजनाले हो, एकजनाले मात्रै होइन, सबै।
सबै मिल्यो भने यस्तो
अस्ति मैले भनेको एकजनाले मुत भने त्यहीँ सुक्छ अरे, धेरैजनाले थुक्यो भने त्यहीँ समुद्र हुन्छ अरे। अस्ति मैले इन्टरभ्यू दिएको, यही कुरा दिएको थिएँ इन्टरभ्यू, त्यही हो।
सही कुरा हो,
हजुरहरू सबैजनाले भएर सहयोग गरिदिनु भयो। एकजनाले धेरै गर्न सक्दैन, धेरैजनाले थोरै थोरै गर्दा पनि धेरै हुन्छ।
हो
त्यही भएर मैले हजुरहरूलाई कष्ट दुःख दिएँ। उहाँदेखि यहाँ आउनुभयो, इटेरीदेखि आउनुभयो, उर्लाबारीदेखि आउनुभयो हजुरहरू पनि।
सही। हामी सबैजना मिल्यौँ भने के नहुँदो रहेछ, हुँदो रहेछ त होइन?
सबैजना मिल्यो भने के नहुँदो रहेछ, सबै कुरो हुँदो रहेछ त।
हो सही।
मरेको मान्छे बचाउन सक्न सफल भयो,
यी मरिसकेकी मान्छे हो नि त, बचाइयो नि त हामीले होइन?
बचाउन सफल भयो त।
ठिक छ, उहाँलाई हामी यो रकम हस्तान्तरण गर्नेछौँ। पैसा।
दर्शकवृन्द, सहयोग गर्नुहुने सहयोगी दाताहरू। दर्शकवृन्द, अमेरिका बसोबास गर्नुहुने सरिता दर्जी राई अमेरिकाबाट रु 10,000, काठमाडौँ बौद्ध फुलबारी बसोबास गर्नुहुने लामी शेर्पा 5,000, काठमाडौँ फुलबारी बसोबास गर्नुहुने किमा शेर्पा बौद्धबाट हुनुहुन्छ 2,000। दर्शकवृन्द, लामी शेर्पा र किमा शेर्पा चाहिँ दिदीबहिनी हुनुहुन्छ। यी सहयोगी दाताहरूलाई म मनैबाट धन्यवाद दिन चाहन्छु, किनकि आज यी ओछ्यान लागेका घिट घिट सास जानलाई यस्तो बिरामीलाई आज यसरी हेर्नुहोस् त, तपाईँले प्रत्यक्ष दृश्यमा देख्न सक्नुहुनेछ, यसरी उठेर गफ गर्नेसम्म बनाउनु हुने यी सहयोगी दाताहरू नै हुन्। दर्शकवृन्द, अझै पनि सहयोगी दाताहरूले खर्च पठाउनु भएको छ, सहयोग गर्नुभएको छ हाम्रो तिनजुरे अनलाइन टिमलाई। अब खेमराज देवान, देवेन्द्र लिम्बू, बिक लिम्बू, साङ्गेन राई सम्पूर्ण टिमले चाहिँ यहाँ अरू सहयोगी दाताको नाम वाचन गर्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ए नमस्ते नमस्ते।
नमस्ते सबैलाई।
अहिले त बस्नु सक्नुहुनु भएछ नि?
हजुर, अलिक सन्चो भए।
भात खानु सक्नुहुन्छ?
हजुर, अहिले त
ऊ डक्टरले दिएको औषधि खाँदै हुनुहुन्छ कि नै?
खाँदैछु।
खाँदैछ?
हजुर।
कहिले आउनु भनेको छ अब?
अब खै कति दिनमा बोलाउनु भएको छ यहाँ दिदीहरूलाई थाहा।
ए बोलाउनु भएको छ?
हजुर।
ल दर्शकवृन्द, हामीले केही दिन अघि मात्र एकजना पूजा विश्वकर्मा, जहाँ चाहिँ उहाँको न बुवा आमा न दाजुभाइ भएको श्रीमानको पनि अटोमा दुर्घटना भएर मृत्यु भयो र उहाँ चाहिँ दिसा पिसाब एकै ठाउँ उहाँको, र स्याहार्ने मान्छे पनि थिएन, तातो पानी दिने मान्छे पनि थिएन र त्यस्तो बिजोग अवस्थामा भएको बेलामा चाहिँ हाम्रो
चन्द्रकुमारी
चन्द्रकुमारी दिदीले चाहिँ हामीलाई फोन गर्नुभएको थियो र हामी आइसकेपछि हिजो बस्न नसकेको बिरामी आज टुक्रुक्क बस्नु भएको छ है। र उहाँलाई हस्पिटल लगियो, ब्लडहरू चढायो, औषधिहरू दिएको छ डक्टरले, खाँदै हुनुहुन्छ होइन। बहिनी नमस्ते,
नमस्ते दाजु।
के नाम तपाईँको?
सर
सर, मेरो पूजा विक हो।
तपाईँको श्रीमान बितेको थाहा छ?
हजुर हजुर, श्रीमान बित्नुभयो, झन् म साह्रो भएँ, मलाई सहारा दिने कोही हुनु भएन।
यहाँ दिदीले सहारा दिनुभयो, त्यहाँदेखि क्याम्पहरू लानुभयो। अनि यहाँ मिडिया सरहरूले पनि हरेक सहयोग गरेर मलाई मुख बाँच्ने बाटोमा पुऱ्याइदिनु भयो।
हजुरहरू सबैजनालाई पनि
अहिले जिउ अलिकति हल्का भएको छ?
हजुर, मृत्युको सासबाट मृत्युबाट निक्लेर आए, क्याम्प लगिदिनु भएको थियो सबै हरेक मिडिया।
त्यो औषधि चाहिँ कुन कुन टाइममा खानु भनेर दिएको छ?
त्यहाँ हेर्नुपर्छ।
एक खेप बिहान, एक खेप दिउँसो, एक खेप बेलुका सबै औषधिहरू उहाँ हजुरहरूले नै गर्नुभएको छ। भिडियो खाँदैछु बिहान बेलुका दिउँसो।
खाँदै हुनुहुन्छ कि हुन्न? खाँदै हुनुहुन्छ? त्यो तपाईँलाई त्यो के अरे लुगाफाटा तपाईँको सबै धोइदिने एकजना बुवा हुनुहुन्थ्यो नि, आउनु भएको छ कि छैन आज?
हजुर हजुर, आज अघि आउनुभएको थियो, ढिलो भएर उहाँ पनि
आउँदैछन् आउँदैछन् त्यो बुढा मान्छे आउँदैछ।
ए
अलिक रोगी हुनुहुन्छ, गइहाल्नुहुन्छ।
है। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मन, सहयोगी हातहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एउटा मृत्युको मुखमा पुगेको बहिनी, कसैको जसको चाहिँ आफ्नो आफन्त कोही सहारा नभएको बेलामा तपाईँहरू एउटा भगवानको अर्को रूप बनेर आज सहयोगी मन लिएर चाहिँ तपाईँको सहयोगी हातहरू आज यो बहिनीसम्म पुग्दाखेरि चाहिँ आज उहाँले नयाँ जिन्दगी पाउनुभएको छ। यसमा हामी अत्यन्तै खुसी छौँ। नमस्कार छ दिदी तपाईँलाई।
नमस्ते हजुरहरू सबैजनालाई। अब अस्ति त्यस्तो आत्तिँदै म रुँदै भावुक हुँदै मैले तपाईँहरूलाई बोलाइरहेको थिएँ।
हजुर भन्नुहोस् न। हजुर हजुर।
त्यति गरिकन यसको उपचार पनि लाग्यो, क्याम्प पनि लग्यो, क्याम्पबाट ल्याइयो, दबाई घरमा पठाइदिएको छ। तपाईँ त्यो दबाई पनि हेर्नुपर्ने छ।
ए अनि अब कहिले कहिले फेरि जानु भनेको छ? एक दुई दिनमा फेरि जानुपर्ने हो?
निकालेर ल्याउने यहाँ बहिनीहरू हो,
एक हप्ता भन्नुभएको छ।
एक हप्ता? अब भनेपछि एक दुई दिनमा जानुपर्ने होला।
हजुर हजुर
ए
कहिले के बार ल्याएको त्यो पनि मलाई त थाहा भएन हौ। म
शनिबार।
हजुर,
तर जे भए पनि तपाईँले औषधि खानु चाहिँ नछोड्नु होइन?
शनिबार ल्याएको,
छोडेको छैन। औषधि केही तलमाथि भयो भने आउनुहोस् भन्नुभएको छ।
हो हो।
हजुर
र अब यो चोटि फेरि हस्पिटल जानुपर्छ है।
हुन्छ।
अस्ति एम्बुलेन्समा गयो, अब त गाडीमा सरक्क बसेर जाने नि।
टेम्पोमा जाने हो, टेम्पोमा आउने हो। अब त अलिक यसो सहन सक्दो भइरहेछ उसलाई पनि, अलिअलि भात पनि खाँदैछ।
अनि त नजिकै पनि त छ नि त हस्पिटल यहाँ। हजुर।
हजुरहरूले मैले बोलेको बोल खेर गएन, हजुरहरूले एकदम राम्रो गरी गरिदिनु भयो। धेरै सहयोगी दाताहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु म।
हजुर। एकजनाले त मेरो खातामा 2000 रुपियाँ पनि हालिदिनु भएको छ तपाईँको।
मेरो साथीको बुढाले हो, त्यो रोमानियाबाट हो।
ए हो, ए नाम थाहा छ उहाँको?
उसको त थाहा छैन, उसको बुढीको चाहिँ थाहा छ मलाई, मिना केसी हो।
ए के नाम हो उहाँ?
मिना केसीको बुढाले चाहिँ अन्त म रुएको देखेर अरे भावुक भएर अरे अब लु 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 जाऊ जाऊ त्यो आन्टीलाई के भएछ, गइहाल कि गइहाल भनेर पैसा 3000 पैसा हालिदिएको अरे।
मिना केसी। अँ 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 अँ
त्यो बिचरा महिना पनि म नमरेको अरे, 3000 पैसा हालिदिएको अरे।
अँ अँ
अनि 1000को चाहिँ 3टा दाना म्यावा, एक के कति ल्याइदिएछ स्याउ लिएर आइछन्।
अँ
अनि 2000 चाहिँ मैले पत्रकारलाई हालिदिरहेको छु है आन्टी भन्दै थिइन्। ए ल ल कहीँ जाँदैन भने।
ओ 2000 मेरै खातामा छ, मैले लिएर आएको छु अहिले।
म लडेको पनि थाहा रहेनछ, म लडेको पनि थाहा रहेनछ। मलाई पनि आउनु है आन्टी, म तपाईँलाई अलिअलि खर्च दिन्छु भनेको छ। म नि भरे भोलि जानुपर्ने।
ए
मेरो एकदम मलाई आमा मान्ने बहिनी हो त्यो, माता तीर्थ औँसीमा मलाई सम्मान गर्ने बहिनी हो।
ए हजुर हजुर। तर तपाईँलाई विश्वास थियो है यो बहिनी निको हुन्छ भनेर?
विश्वास चाहिँ म एकदम उपचारै खोजेको भनेर हो क्या मैले। अनि 6 दिनसम्म मैले बाटो हेरेँ नि त, कोही आफ्नो आफन्तले वास्ता नगरेपछि, उसको बुढा मरेको 6 दिनसम्म आफ्नो आफन्तले कसैले वास्ता नगरेपछि यसले
हेर्नु त नि, 6 दिनसम्म। हेर्नु त, हस्पिटल लगेको कति दिन पनि भएको छैन, मान्छे टुङरुङ्गै बस्यो त होइन?
अनि कसरी लगेको झुन्डाउँदै होइन भन्नु त, कस्तो लग्यो, लासै लगेको होइन हामीले एम्बुलेन्समा।
हो आमामामा, हो हो,
अहिले त टेम्पोमा जानु सक्छ नि यो, भएन भने सफारीमा, भएन भने सफारीमा पनि जानु सक्छ यो अब त।
हेर्नु टुक्रुकै बसिरहेछ हो। अनि
तर यो खानाको कमजोरी हो, अब खाना चाहिँ अलिअलि यसो पेल्नुपर्छ। अब घरमा छैन केही पनि, कमाएर ल्याउने मान्छे छैन।
अब तातो चिसो के कसो होइन, हामी यहाँ केही पैसा छोडिदिन्छौँ आमा, यहाँ गरिदिनु न ल। भनिन्छ नि भगवान् नै मान्छे हो र मान्छेले नै मान्छेलाई बचाउँछ भन्ने एउटा उदाहरण है। हेर्नुहोस्, हिजो अस्ति मात्रै हामीले भिडियो बनाउँदा यो बहिनी न राम्रो बोल्न सक्नुहुन्थ्यो, उहाँको न टोइलेट बाथरुम जान सक्नुहुन्थ्यो है, केही गर्न सक्नुहुन्न थियो। तर हेर्नुहोस् अहिले यी टुक्रुक्क बस्नु भएको छ, टोइलेट बाथरुम गर्नुहुन्छ होइन, मजाले
अहिले टोइलेट छैन, सबै सफा छ मान्छे, यति सबै भिजेको सिरानै भिजेर बस्थे।
सफा छ नि। हिजो अस्ति यहाँ कस्तो गनाइरहेको थियो यहाँ है, अस्ति यहाँ कस्तो गनाइरहेको थियो होइन?
अनि आज गनाएकै छैन।
त्यही बुढो भएको अङ्कलले नै सरसफाइ गरिदिनु भएको।
गर्दै भएर ती बुढा मान्छेले पनि धेरै गरे, ती बुढा मान्छेले थुप्रो गरेको।
हजुर, अनि यहाँ नन्दाहरूले पनि
तपाईँको श्रीमान बित्नु भयो नि, उसको लास यहाँ ल्याएको देख्नुभयो?
हजुर। ल्याउनु त ल्याउनु भयो, मैले हेर्नु
सकिनँ, बोकेर ल्याएर यता चाहिँ मरेको चाहिँ हेराउन त भन्दा पनि यसले मुन्टो उठाउन सकिनँ,
सकिनँ।
ए त्यस्तो थियो है
नसक्ने अवस्था हो।
म बिहोस भन्नाले उसलाई हेर्दा मै मर्छु जस्तो स्थिति थियो मेरो,
आमा। अनि श्रीमान हेर्नु सक्नु भएन?
सकिनँ।
अनि त्यहाँदेखि श्रीमान त्यतिकै लगे, त्यहाँदेखि तपाईँ झन् साह्रो बिरामी बिरामी
हजुर। त्यसको भोलिपल्ट हेरेँ, अलिक बिमारी हुँदै गएर त्यहाँदेखि झन् म साह्रो भएँ।
झन् साह्रो है।
उहाँ आन्टीले मलाई सहयोग गर्नुभयो, त हजुरहरूलाई सरहरूलाई बोलाइदिनु भयो, तँलाई केही हुँदैन त्यस्तो हार नखा भन्नुभयो, आँट दिनुभयो, बाँच्ने सहारा दिनु, साथ दिनुभयो।
उहाँको बोली पहिल्यैदेखि यस्तै टाइपको हो?
होइन, यो मुख सुकेर ताक्न नभएर।
होइन, उयो तागत नभएर हो, तागत नभएर हो।
ए तागत नभएर है।
हजुर।
ल अब त ए हो, अस्ति त बोल्नै सक्दैन थियो नि।
कहाँ बोल्थ्यो त यतिको, यतिको कहाँ बोल्थ्यो त? अनि
हजुर।
जस अब उहाँको जे भयो भने यतिको सुधार भयो। अब अर्कोचोटि भिडियो बनाउँदाखेरि कतिको जम्मा हुन्छ होइन, अर्कोचोटि म आउँछु फेरि। र मैले अघि नै भने सहयोग गर्ने भनेको यी यस्तोलाई हो। हेर्नुहोस् है, तपाईँले गरेको सहयोग हेर्नुहोस्, तपाईँको कहीँ खेरो गएन क्या। हेर्नुहोस् त, मान्छे हिजो जिउँदो लास जस्तो भएर एउटा मुढा जस्तो लडेको मान्छे आज तपाईँले गर्नुभएको सहयोगले यी टक्रक्कै बसिराख्नु भएको छ। अब दिनदिनै अस्ति हेर्नुभएको फेस हेर्नु त लगभग 60-70 वर्ष पुगेको बुढी आमा जस्तो देखिन्थ्यो। अब अहिले हेर्नु अनुहारै चेन्ज भयो क्या। हेर्नुहोस् त, तपाईँले गर्नुभएको यो सहयोग चान्चुने सहयोग होइन। यसको म एकदमै उच्च सम्मान पनि गर्न चाहन्छु। हाम्रो सहयोग रकम आएको छ होइन यहाँ, यहाँनिर सहयोग रकम यहाँ जम्मा जम्मी कति
69,000 रहेछ।
69,000 पुगेछ होइन। अस्ति पनि आएको थियो, त्यतिखेर पनि हामीले कति 17-18 हजार खर्च गऱ्यौँ होइन, त्यो दिन जाँदाखेरि के के गर्दाखेरि।
गऱ्यौँ गऱ्यौँ। कपडाहरू यसलाई सिरिपै कपडाहरू किन्यो, हर्केसहरू किन्यो, थर्मसहरू किन्यो,
हजुर हजुर हजुर, ओहो हजुर। त्यो बाइक यो अर्को है, त्यो 18,000 बाइक छुट्टै पैसा यो होइन। र यो पैसा अब उहाँको आफ्नो मान्छे कोही त छैन। अब आमा भने नि बुवा भने पनि तपाईँ हुनुहुन्छ दिदी, हेर्नुहोस् होइन, तपाईँले नै हामीलाई बोलाउनु भयो। हेर्नुहोस्, अब अहिले चाहिँ म यहाँ बहिनीकै हातमा चाहिँ दिइरहेको छु होइन, तर पनि यसको संरक्षण चाहिँ हजुरले गरिदिनु होला, किनभने अब उहाँ त एक्लै हो होइन। अब उहाँको श्रीमान अथवा उहाँको दाजुभाइ, उहाँको आमा बुवा कोही भइदिएको भए चाहिँ हामीलाई नि सजिलो हुन्थ्यो होइन।
हुने थियो हुने थियो।
अब उहाँ एक्लै छिन्, अब यसले अब यो हप्ता फेरि हस्पिटल बोलाएको छ होइन, के कति लाग्छ त्यो हामी गरौँला होइन।
अब
के अरे गरौँला न, के भएर।
यहीबाट गर्ने होला नि, यहीबाट। यसो म एउटा कुरा भन्छु है, यो पैसा उहाँ यहाँ बिमारीलाई देखाउनु भयो होइन तपाईँहरूले, अहिले ग्यास सिलिन्डर आउँछ, यही पैसाबाट आउँछ।
हजुर हजुर हजुर, आउँछ
तपाईँहरूले नै म्यानेज गर्नुपर्छ। उहाँ मेरो हातमा पनि नदिनु, उसको हातमा पनि नदिनु, उब्रेको पैसा यसलाई के खान मन लाग्छ, के ए सुन्नु न, के खान मन लाग्छ म तपाईँहरूलाई कल गर्छु।
होइन, यसो गरौँ न होइन। हजुर
यहाँ गाउँ
होइन नि, यसो होइन, त्यसो होइन आमा, हामी बिरामीको पैसा राख्दैनौँ कि पहिलो कुरो
यहाँ यस्तो हुँदो रहेछ, उहाँले मलाई दिनुहुन्छ, म अनि तपाईँलाई हजुरलाई मेरो म यस्तो खानु मन लागेछ भनेर
उहाँको हातको कुरा राखौँ होइन। र अर्को कुरो बाँकी यसको संरक्षण तपाईँ गरिदिनु होला आमा। तपाईँ नजिकै हुनुहुन्छ नि त आमा होइन। अब कहिले हाम्रो फोन लाग्दैन, कहिले कहाँ हुन्छ के हुन्छ होइन।
होइन, यहाँ
अहिले यो विषयमा हामी ठिकै छ, अहिले चाहिँ म यहीँ दिइराख्छु।
उहाँले दिइराख्नु न एकछिन,
ल लु लु, थाप्नु थाप्नु है, ल ल।
यो त समाज सहायक हुन्छ होइन, कसो गर्नुहुन्छ समाज सहायक हामीले
बाँकी कुरा यहाँ ठ्याक्कै 70,000 के कति पो 69,000 पुग्यो होइन।
69,000
सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद। यी हेर्नुहोस्, यो बहिनीको अब यति पैसाले उहाँको ज्यान अझै पनि राम्रो सुधार हुन्छ। र यहाँ अहिले ग्यास छैन भन्नुभयो होइन, ग्यास ल्याउँला अनि खानेकुराहरू के केहरू ल्याउँला होइन। मेयर हर्क साम्पाङले त अझै पनि के भन्नुभएको छ भने बहिनी राम्रो होस्, उसलाई यसो नगरपालिकामा झाडु पोछा लाउने भयो भने काम लगाइदिन्छु भन्नुभएको थियो होइन।
हो त्यही सल्लाह गरेको छ मिना बहिनीले हामीले।
हजुर हजुर, त्यतिसम्म पनि भन्नुभएको छ।
ग्यास मात्रै होइन, हाम्रो सिलिन्डरै छैन क्या, ग्यास सिलिन्डरै ल्याउनु पर्ने छ।
सिलिन्डरै छैन है।
छैन।
ल ठिकै छ, एउटा सिलिन्डर ल्याउँ न त, कति नै पर्छ, कति पर्छ आमा त्यसलाई? तिन भर्दाखेरि सिलिन्डर किन्दा 4,000
4 45 5500
4,000 पर्छ ल, 4,000
5,500 पर्छ
पाउँदैन, 4000मा पाउँदैन।
4,500 पर्छ।
कति? ए हो, ल ठिकै छ, 4,000 कति पर्ला। त्यो चुला चाहिँ छ, चुला चाहिँ चुला छ।
अस्ति मैले सोद्धाखेरि 4600 भनेको छ, अस्ति मैले सोद्धा चुला छ।
ल त्यो एकजनाले त एउटा सिलिन्डरले पुगिहाल्छ नि, लगभग 2-3 महिना पुग्दैन?
पुग्छ पुग्छ पुग्छ।
पुगिहाल्छ नि, उहाँ एक्लै त हुनुहुन्छ होइन।
बिचरा त्यो बुढो मान्छेलाई पनि यहाँ पकाउनलाई सास्ती क्या बर।
ए हो, ल ठिकै छ। जे जस्तो भए पनि अन्तमा सहयोगी मनहरूलाई एकदमै खुल्ला हृदय मन भएका सहयोगी हातहरू आज तपाईँले पूजा बहिनीको नयाँ जिन्दगी दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
र पहिलो कुरा हाम्रो चन्द्रकला अधिकारी, ए चन्द्रकुमारी अधिकारी दिदीलाई पनि हृदयदेखि नै धन्यवाद।
अधिकारी
हेर्नु दिदी, तपाईँले फोन नगर्नु भएको भए यो बहिनी आज यसरी बस्दैन थियो है।
यो बाँच्ने थिएन आजसम्म, आजसम्म बाँच्ने नै थिइनँ होला।
ल साँचो कुरा, तपाईँले अब कति चारचोटि के 4 दिन कि 5 दिन फोन गर्नुभएछ होइन?
बाँच्दिनँ पनि थिएँ र म हजुरहरूको साथ पनि पाउँदिनँ।
कम्ता फोन गरिनँ लगातार, अब फोन उठाउनु भएन, तपाईँहरूको पनि व्यस्तका कारणले हो।
हजुर हजुर, जे भए नि उठ्यो अन्तिममा हामी आयौँ, आएर हजुर
जे भए पनि फोन उठ्यो भन्ने बित्तिकै आइदिनु भयो, गरिदिनु भयो, ठाउँमा पुर्याइदिनु भयो।
हजुर हजुर,
आफ्नै घर परिवार जस्तै गरेर अब तपाईँहरूले अब गरेको सहयोग सबैको खेर गएको छैन।
मिना सिंहक दिदी शुद्ध आइदिनु भयो होइन, यहाँ आइपुग्नु भएको थियो।
आउनुभयो, मिना बहिनी पनि आउनुभयो।
हजुर,
मिना बहिनी चाहिँ अहिले व्यस्तका कारणले म आउनु सकेको छुइनँ दिदी, तपाईँ हामी भेट हुनुपर्छ है भनिरहनु भएको छ।
कुराकानी चाहिँ भइरहेछ। अनि हेर्नुहोस् त,
उहाँले पनि केही सहयोग गर्नुहुन्छ उसलाई खाना ओर्नमा।
अनि
यहाँ एकजना अर्को भाइले पनि मलाई के के चाहिन्छ, म एक दुई बोरा चामल एक कार्टुन तेल ल्याइदिन्छु भनिरहेछ।
कति साँच्ची उहाँ यसरी ओछ्यानमै लडेको कति दिन पो भएको थियो?
धेरै भएको नि,
कति?
2
1-2 महिना, 3 महिना,
धेरै भएको नि। असोज 26 गतेदेखि लडेकी हो।
ए अँ ती लडेको
4 महिना
2-3 दिन चाहिँ यहाँ उठेर यसो भात पकाउन सकि नसकी भात पकाउने र भाँडा मोल्ने चाहिँ गरेँ 2-3 दिन।
बुढा काममा जान्थ्यो।
त्यहाँबाट बुढो उता गएपछि ठ्याक्कै एक्सिडेन्ट भइहाल्यो। एक्सिडेन्ट भएपछि ऊ लडेको लडेकै।
लडेको लडेकै 4 महिना जस्तो।
अनि यहाँदेखि यता सबै यो सिराना नि सबै यहीँ छ कि ए तेरो सिराना भिजेको हो कि पिसाबले भन् त, सबै सिराना भिजेको थियो पिसाबले।
भनेपछि उहाँ ओछ्यानमा लड्नु भएको 2-3 महिना।
दिदीहरू सब
3 महिना भयो
ल 3 महिनासम्म ओछ्यानमा लडेको बिरामी हेर्नुहोस् त, पर्ने थिएन रहेछ नि त।
उपचार पाएको हो भने 3 महिना लड्नु पर्ने थिएन। र पनि मैले धेरै आश गरेँ क्या, धेरैजनाको आश गरेँ,
हेर्नु त, लु हेर्नु त, हामी आएको कहिले एक हप्ता भयो त्यस।
भएको छैन।
अनि लु एक, अनि अझै शुक्रबार पनि त एक हप्ता पुग्छ होइन?
शुक्रबार आउनुभएको होइन,
हामी आएको एक हप्ता भएको छैन, उहाँलाई हस्पिटल लिएर गइयो, औषधि उपचार गरियो, यति सहयोग जुटे, सबैजनाले सहयोग गरिदिनु भयो, मान्छे टक्रक्क बस्यो पनि।
बस्यो भने उहाँहरूले गरेको त केही खेर गएन त यहाँनिर।
3 महिनादेखि गुमुत एकै ठाउँ भएको होइन त।
उहाँहरूले धर्मै लुट्नुभयो, उहाँहरूले नयाँ जीवन जिउदाइदिनु भयो।
अनि त्यति बेलै उहाँको उपचार भएको भए त यतिखेर त राम्रो भइसक्ने थिएछ है।
तन्दुरुस्त हुने नि, तर धेरै बाटो हेर्ने भएँ क्या म।
मान्छेको नहुनुभन्दा नि गाह्रो केही होइन है।
नहुनु जस्तो नराम्रो चाहिँ केही होइन भनेर चाहिँ यो मार्फतबाट बुझेँ मैले पनि।
3 महिनासम्म लडेको मान्छे।
अहिले हुने खाने हो भनेदेखि आफ्ना आफन्त यता त्यता छरछिमेकी सबैजना धुरुप्प आउँथे बस्थे। मान्छे मरेको ठाउँमा यसलाई कति डर लाग्यो होला, यहाँ बुढो लडाएको एक्लै सुत्दाखेरि कति डर लाग्यो होला, कस्तो भयो होला।
पक्कै पनि हेर्नुहोस् दर्शकवृन्द, 3 महिनासम्म दिसा पिसाबमा लडेको मान्छे, दिसा पिसाब एकै ठाउँ एउटा जिउँदो लास जस्तो सुतेको मान्छे, हामीले भिडियो बनाएको एक हप्ता पनि भएको छैन। यसरी सहयोगी हातहरू जुटे, हस्पिटल लिएर गयौँ, औषधि उपचार भयो, मान्छे अहिले टुङ्रुङ्ग बसिरहेछ, बोली पनि रहेछ। अब सबैजना सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ बहिनी?
म चाहिँ उहाँहरूलाई भित्रै हृदयदेखि नै धन्यवाद भन्छु। हजुरहरूले मलाई बचाइदिनु भयो, जिउने आधार दिनुभयो र यहाँ दिदीले पनि मलाई सहारा दिएर आँट दिएर तँलाई केही हुँदैन भन्नुभयो र हजुरहरूलाई बोलाएर मलाई तँलाई जसरी भए पनि बचाउँछु भन्नुभयो, बचाउनु भयो। र मेरो न आमा न बाउ न चिनेको दाजुभाइ न कोही, उहाँले गर्दा मैले नयाँ जीवन पाएँ। हजुरहरूले गर्दा, सबैले गर्दा मैले नयाँ जीवन चाहिँ पाएको है। अरू त के भन्नु।
यहाँ एक दुईजनाले के भने भने नि भाइ, एक दुईजनाले के भने भने नि, उहाँ लगेर क्याम्पमा लगेर तेर्स्याएर अनि आएको सहयोग उठाएर खाने पनि भने मलाई।
नयाँ जिन्दगी पाउनुभयो। हजुर। ए कसले त्यसो भनेको?
पेट पाल्ने काम भयो भने त्यो रातो लुगा लाएर त्यहाँ अस्ति खोले भात पकाउँदैन थिए, त्यसले त्यसो भने यो दाजुलाई नि 3500 रुपियाँ खाइस् भनेर त्यो दाजुलाई पनि आरोप लगायो त्यो बहिनीले।
ए अँ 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 होइन, छोडिदिनु, त्यो छोडिदिनु।
बुढो भयो।
त्यस्तो त बोल्नु हुँदैन नि त हौ।
हेर्नु, त्यस्तो हुने भए यसरी बिरामीको आँखा अगाडि, हामी सबैको यत्रो क्यामेराको आँखा अगाडि एक एक रुपियाँ दुई दुई रुपियाँ उठेको सहयोग हामी लिएर आउँथ्यौँ होला त, होइन?
हजुरहरूलाई विश्वास नभए यसरी पैसा आउँछ खाइदिने भएदेखि?
हो हो त नि, होइन?
जसलाई भन्नु उसलाई दिनु सक्नुहुन्छ तपाईँहरूले?
कहाँ सक्छौँ हौ त्यसो त।
जुन ठाउँमा आएको छ त्यही ठाउँमा सदुपयोग गर्नुभएको छ र पो उहाँहरूले नै विश्वास मानेर दिनुभएको छ त।
हो हजुर हजुर, त्यसरी सदुपयोग भएर पो मान्छे पनि बाँच्यो त, हो किन भन्नु त?
हो त, तपाईँहरूले राम्रो काम गर्दै आउनुभएको थियो, सदुपयोग गर्दै ल्याउनु भएको थियो र पो मान्छे पनि बाँच्यो त।
नत्र होइन। अब त्यो बहिनीले के सोचेर बोलिन् के बुझिन् होइन, त्यो उसको ठाउँमा छ। जे भयो नि मान्छे जिउँदो छ होइन, सहयोग कहीँ खेर गएको छैन।
सहयोग खेर गएको छैन।
सहयोग खेर गएको भए मान्छे अहिलेसम्म ओछ्यानबाट उठ्न सक्दैन थियो होला होइन? यति नै हो। सहयोग खेर गएको छैन भन्ने बित्तिकै यहाँ मुसु मुसु हाँसिरहेको छ नि बहिनी, यही हो, यति नै हो है त। हस् ल, यति।